दक्षिण दिशा छ, दक्षिण मोडा गरेको छ, कसैको घडेरी लिइसक्नु भएको छ, दक्षिण मोडा गरेको छ भने यसमा कस्ता कस्ता दोष लाग्ने गर्छ? के त्यो घरमा बसेर परिवार सुखी हुन्छ त? के कुनै पनि दोष नलाग्ला त तपाईँको लागि? यो घडेरी बिक्ला, यो घर बिक्ला, के यो बस्ने योग्य छ त? यो कस्तो छ? आज यसका बारेमा मैले चर्चा गर्नेछु। पक्कै पनि यसमा पितृदोषहरू बढी लाग्ने गर्दछन् र मङ्गलको दिशा भन्ने गरिन्छ यसलाई चाहिँ। र यदि दक्षिण मोडा गरेको, फेस गरेको घर या घडेरी तपाईँको लागि रहेको छ भने यस्तो घरमा बस्नु उपयुक्त हुन्छ कि हुँदैन, बस्ने कि नबस्ने, त्यो घडेरी बेच्ने या राख्ने, अब यसका बारेमा म तपाईँलाई सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएको छु। श्रद्धालु भक्तजनहरू, भिडियोलाई सेयर, लाइक, कमेन्ट गरिदिनु होला। अत्यन्तै महत्त्वपूर्ण विषय लिएका छौँ हामीले। र 2000 अब कुनै पनि सालको होस्, कुनै पनि वर्षको होस्, अब त्यसमा हामी यो अहिले 2081 साल चलिरहेछ, कुनै पनि व्यक्तिले यदि घडेरी किन्ने चेष्टा गर्दै हुनुहुन्छ, विचार गर्दै हुनुहुन्छ भने कता फर्केको घडेरी उत्तम हुन्छ? घडेरी चाहिँ उत्तर पूर्व फर्केको असाध्यै उत्तम मानिन्छ र बाटोभन्दा अलिकति हाइटी भएको, पछाडि फुकेको घडेरी राम्रो मानिन्छ। गौमुखी घडेरी अत्यन्त शुभ मानिन्छ। यसै गरी दक्षिण मुखी घरमा बस्ने मानिसहरू खुसी देखिएका या दक्षिणमुखी घरमा बसेका व्यक्तिहरू दुखी हुन्छन् भन्ने कुरा छ। यसमा दक्षिणमुखी तपाईँको पसल, व्यापार व्यवसाय गर्नेहरूको प्रगति रहेको पाइन्छ या पाइँदैन, यसमा पनि फरक छ। मानिसहरू आफ्नो जीवनको पूर्ण जानकारी नहुन सक्दा दक्षिण दिशाको दोष कुनै कारणले क्षय हुने सम्भावना पनि हुन्छ है। यसरी तपाईँको जान्न महत्त्वपूर्ण छ। मैले चाहिँ आज यसलाई हरेक व्यक्तिको समस्या समाधानका लागि लिएर उपस्थित भएको छु। पूजनीय बुबाआमा, गुरुजन, प्यारा दाजुभाइ दिदीबहिनीहरू, भिडियोलाई सेयर, लाइक, कमेन्ट गरिदिनु होला। कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दक्षिणमुखी घर घडेरी हाम्रो लागि शुभ कि नशुभ, यसका बारेमा त हामीले जान्नै पर्छ। र धेरै व्यक्तिहरूका घर सबैका पूर्व फर्केका छैनन्, कसैको पश्चिम फर्केको छ, कसैको दक्षिण फर्केको छ, कसैको पूर्व फर्केको छ, कसैको उत्तर फर्केका छन्। अब यसमा सर्वश्रेष्ठ कताको हुन्छ र त्यहाँको माटो चेक गराउनु पर्यो, माटो हेर्नु पर्यो, माटोले तपाईँलाई दिन्छ दिँदैन, कसको नाममा त्यो घडेरी लिने, कसको नाममा यो घर बनाउने, यो मुख्य भूमिका हुन्छ। कुनै न कुनै ग्रहसँग सम्बन्धित रहेको हुन्छ। हरेक दिशाको एउटा एउटा देवी देवता हुन्छ र जस्तो राम्रो वा नराम्रो प्रभाव हुन्छ घरको वास्तु, इलाकाको वास्तु, वरपरको रुखहरूको वातावरण, घरको अगाडिपट्टि पिपलको बुटो, बरको रुख हो, समकीको रुख, मन्दिर आसपासमा हुनु, यसले वास्तु दोष मात्रै निर्माण गर्छ। त्यस्ता नजिकहरू भूत प्रेत बाधाहरू जसको घर मन्दिरको नजिक रहन्छ, पिपलको रुखको नजिक रहन्छ, स्वामीको रुखको नजिक रहन्छ है, यस्तो शमशान घाटको नजिक रहन्छन्, यस्ता व्यक्तिको आसपास नेगेटिभ एनर्जीहरू, भूत प्रेत बाधाहरू बढिरहने गर्दछ। अत्यन्त कष्टकार दुःख दिने गर्छ। घरको वास्तु वरपर यी रुखहरू हुनु एकदमै नराम्रो मानिन्छ। पूर्व दिशा सूर्यको दिशा मान्ने गरिन्छ भने र यसै गरी पूर्व दिशामा हामीले शुक्र र दक्षिण, जस्तै पूर्व दिशामा हामीले सूर्य शुक्र मानिन्छ भने दक्षिण दिशा मङ्गलको दिशा हो। मङ्गल एक उग्र ग्रह पनि हुन् र दक्षिण दिशामा हामीले केतु, पश्चिम दिशामा शनि मानिन्छ भने उत्तर दिशामा चन्द्रमा र बुधलाई उत्तर दिशाको र बृहस्पतिको लाई पनि उत्तर दिशाको प्रभाव बढी मानिन्छ। यसका कारणले उत्तर दिशा धन, धान्य, लक्ष्मी, कुबेरको दिशा पनि मान्ने गरिन्छ। अब मङ्गल दक्षिण दिशाका स्वामी हुन्। मङ्गलको प्रभाव बढी भइने भएका कारणले शरीरमा रगतसँग सम्बन्धित झगडा, दाजुभाइको सूचक हो मङ्गल ग्रह। यो दिशालाई यमको दिशा पनि भनिन्छ, पितृको दिशा पनि भन्ने गरिन्छ र दक्षिण दिशाको घर सबैभन्दा खराब हुन्छ। वास्तविक हेर्ने हो भने बस्नु उपयुक्त हुँदैन, तर धेरै मानिसहरू बसिरहेका छन्, हामीलाई एकदमै राम्रो छ भन्ने कुराहरू यहाँ जिज्ञासा तपाईँको मनमा प्रश्न भइसकेको होला। यदि दक्षिण दिशाको घर दूषित छ भने अनेक प्रकारका समस्या, रोगहरू, धनहानिहरू, बाधा, अवरोध, समस्या, सङ्कटहरू निकै प्रभावित हुने गर्दछन्। जीवन सुखी हुन सक्दैन, दुःखै दुःखले बित्छ। 100मा 100% लेखेर राख्नुहोला। आज म तपाईँलाई चाहिँ दक्षिणमुखी देशको घरको तपाईँको लागि यस्तो घर छ भने अब हामीले के गर्न सकिन्छ भन्ने कुरा छ। पराबैंगनी किरणको प्रभाव दक्षिण दिशामा बढी बढी प्रभाव हुन्छ, प्रेत आत्माको बढी प्रभाव हुन्छ, पितृको बढी प्रभाव हुन्छ, जुन स्वास्थ्यका लागि राम्रो होइन। दक्षिण दिशाको घर हाम्रो स्वास्थ्यका लागि एकदमै खराब मानिन्छ। झन् मेष राशि, वृश्चिक राशि, मीन राशि तपाईँको लागि, यी राशिको लागि त एकदमै घातक मानिन्छ, त्यति राम्रो मान्दै मानिँदैन। अनि यस दिशाको दूषितका कारणले यदि कुनै पनि यो घरको वास्तु त्यस्तो दक्षिण मोडा घर छ, दक्षिण दिशा छ भने त्यस्तो व्यक्तिलाई रोग, टिबी, क्यान्सर, अनेक प्रकारको रोग सङ्क्रमण, चोटपटक, दुर्घटनाबाट अचानक मृत्यु हुने सम्भावना बढी हुन्छ र आकस्मिक मृत्युको सङ्केतहरू र सम्भावनाहरू धेरै हुने गर्दछन्।
अब आफै विचार गर्नुहोला, यस्तो घरमा बस्ने कि नबस्ने। अर्को कुरा होइन, फेरि सबैको घर छ, सबैको घर छ दक्षिण दिशामा, यसलाई समाधान गराउनुपर्छ। जीवनमा एकपटक तपाईँको लागि समस्याहरू आउँछन्। जब जब तपाईँको कुण्डलीमा त्यस्तो दशाहरू पापी ग्रह चलेको बेलामा तपाईँलाई अझै झनै बढी प्रभाव त्यो घरबाट उत्पन्न हुन्छ। अनि अर्को कुरा चाहिँ उच्च रक्तचापको बिरामी यसको दक्षिण दिशाको प्रभावित भएका कारणले गठिया रोग, फोक्साको रोगहरू, मृगौला, पत्थरी, अपरेसन, ज्वरो आउने, शरीर काम्ने, हाड जोड्नेको समस्याहरू, अनेक प्रकारका ती समस्याहरूसँग सम्बन्धित रोग लाग्ने अनेक प्रकारको व्ययहरू तपाईँले भोग गर्नुपर्ने अवस्था आउँछ। यस दिशाको दूषितका कारणले चोटपटक, दुर्घटना सम्भावना पनि धेरै हुन्छ। आकस्मिक मृत्युको सम्भावना, अकाल घटनाहरू, अकाल मृत्युका योगहरू धेरै बन्दछन्, त्यति राम्रो मानिँदैन। अर्को कुरा चाहिँ यसै गरी हाम्रो यस दिशाको दूषितका कारणले बच्चाको समस्या, बच्चा नहुने, बच्चामा समस्या हुने, पढाइ लेखाइमा समस्या हुने, परिवारमा प्रगतिमा समस्याहरू हुने। अनि अर्को कुरा घाम धेरै समयसम्म दक्षिण दिशामा रहन्छन्, जसका कारणले घरको अगाडि ढोकातिर चाहिँ रहन्छन्। यसको कारणले अक्सिजनको अभाव पनि बढी हुन्छ भनेर बताइएको छ। अक्सिजनको प्रभावका कारणले तपाईँको लागि एकदमै नराम्रो मानिन्छ। यस दिशामा तपाईँको दूषित हुनाले घरमा एकदमै चिटचिटापन, रिस बढी उठ्ने सम्भावना हुन्छ। दाजुभाइसँगको झगडा, मनमुटाव र आदि समस्याहरू बढी उत्पन्न हुन्छन्। आर्थिक हानिको सम्भावना एकदमै बढी म्याक्सिमम बन्ने जान्छ, राम्रो मानिँदैन। अब यस्तो अवस्थामा हामीले कसरी उपायहरू गर्ने, के गर्दा राम्रो हुन्छ त, कसरी हामी अगाडि बढ्न सकिन्छ भन्ने कुराहरू पनि महत्त्वपूर्ण छ। मङ्गलको दिशा दक्षिण हो, यमको दिशा दक्षिण हो, पितृको दिशा पनि दक्षिण हो। यसले निमको रुखको स्थितिले मङ्गलको ग्रहको अशुभ प्रभावलाई कम गर्छ। घरको दक्षिण दिशातिर निमको रुख अलिकति परपट्टि, बाटोभन्दा परपट्टि रोप्नुपर्छ र यसले रोपेर यसले चाहिँ तपाईँलाई त्यो निर्माण, त्यो जुन प्रभावहरू छ प्रेत बाधाहरूको अलिकति कम गर्छ। त्यसैले दक्षिण दिशामा ठुलो निमको रुख हुनुपर्छ भनेर भनाइएको छ। दक्षिणमुखी घरको अगाडि ढोकाबाट दोब्बर दूरीमा हरियो निमको रुख राख्दा या घरभन्दा पर अलिकति पर राख्यो भने घरभन्दा दोब्बर आकारको अर्को भएमा पनि दक्षिण दिशाको प्रभाव केही हदसम्म तपाईँको घरको ठिक अगाडिपट्टि या कसैको घर छ तपाईँको घरभन्दा अग्लो छ, यसले चाहिँ त्यो पितृदोष, प्रेतदोष, नराम्रो दोषहरूलाई अलिकति कम गर्छ, हरण गर्छ र केही राम्रो प्रतिफल र परिणामहरू यसले चाहिँ अलिकति जे भए जस्तो भए पनि अलिकति कम भएर जान्छ। यसबाहेक तपाईँले त्यस्तो दोषहरू छ तपाईँको घरमा, ती समस्याहरू छन् भने हजुरहरूले पञ्चमुखी हनुमानको एउटा तस्बिर ढोकामाथि राख्न सक्नुहुन्छ। यसले लगभग ठिकठाक नै अगाडि तपाईँको हनुमानजीको कृपा प्राप्ति हुनेछ। मुद्रा हनुमानजीको मूर्ति तस्बिर राख्नाले पनि ढोकाको दक्षिण दिशाको जुन रहेको वास्तु नेगेटिभ र नकारात्मक प्रभावहरू कम भएर जान्छ भनेर बताएको छ। यदि तपाईँको लागि ढोका दक्षिण दिशातिर छ भने घरमा कोठाको ठिक अगाडि लाइफ साइजको ऐना तपाईँले चाहिँ एउटा सानो ऐना चाहिँ ताकि घरमा प्रवेश गर्ने नराम्रो व्यक्तिको छवि पुनः ऐनामा ठोकियोस्, फेस तपाईँको सिधा परोस्, जसले गर्दा घरमा प्रवेश गर्ने व्यक्तिहरूसँगको प्रभाव त्यो नकारात्मक ऊर्जाहरू उल्टो भएर फर्केर जान्छ भनेर बताएको छ। सिसामा गएर ठोकिन्छ भनेको छ। त्यस कारणले गर्दाखेरि अलिकति त्यो बाहिरबाट आउने मान्छेहरूको फेसहरू त्यसमा ठोकियोस्, त्यसमा ठोकिएर जान्छ भनेको छ। यदि घरको दक्षिण दिशामा ढोका वा झ्याल छ भने तपाईँले झ्याल बदलेर पश्चिम दिशातिर राख्न सक्नुहुन्छ, उत्तर दिशातिर राख्न सक्नुहुन्छ। उत्तर पश्चिम राम्रो मानिन्छ, उत्तर पूर्व पनि राम्रो मानिन्छ। दक्षिण दिशाको खराब प्रभावलाई बन्द गर्न सकिन्छ। अर्को कुरा मुख्य प्रवेश द्वारमा चाहिँ हामीले जस्तै पञ्चधातु पिरामिड स्थापित गर्ने, हनुमान पञ्चमुखी हनुमानको फोटोहरू लगाउने, यसले वास्तुदोष हट्छ। र भगवान श्री गणेशका दुईवटा ढुङ्गाको मूर्तिहरू जसको पीठ जोडिएको छ भने जोडिएको गणेशको मूर्तिलाई मुख्य ढोकामा बिचमा चाहिँ ढोकाको फ्रेममा सजाउनु भयो भने यसले तपाईँको लागि त्यो बाहिरबाट आउने नराम्रो शक्तिहरू अन्त भएर तपाईँलाई चाहिँ सफलता, उन्नतिहरू, प्रगतिहरू प्राप्ति हुनेछ भनेर बताइएको छ। यस कारणले गर्दा जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ यस्तो दक्षिणमुखी दिशाको घरमा हामी बस्न अलिकति अशुभ मानिन्छ। यस्तै भिडियोहरू म लिएर अरू पनि भिडियोहरू लिएर आउनेछु। राधेश्याम, हर हर महादेव। अहिलेको लागि यति नै। सबैजनाले सेयर, लाइक, कमेन्ट गर्दै गर्दै अगाडि बढ्नुहोला।